मुलुकमा भ्रष्टाचार हुन थाल्यो, पर केही अब भनौँ न केही नेता भनौँ मान्छे पैसाहरूको अलिकति चलबल हुन थाल्यो र मुलुक भ्रष्टाचारमा जाँदैछ कि भन्ने आवाज थियो एउटा। त्यसैले अख्तियारले एउटा विधेयक आएको थियो, अख्तियारसँग समितिमा बसेर छलफल चल्यो। उहाँले 29वटा बुँदा ल्याउनु भएको थियो, मलाई याद छ। र त्यो बेलाको प्रमुख आयुक्तजीले 29वटा बुँदा नभएपछि अख्तियारमा ताला हान्दा पनि हुन्छ भन्नुभयो, अलिक सेन्सिटिभ बनाउनु भयो। त्यही कुरा चलिराखेको थियो। एक दिन एफएम पनि लगाइराखेको थिएँ, काम गरेर अफिस यता आउने भने राज्य व्यवस्थाको बैठकमा आउनु थियो, त्यो बेला म नै सभापति पनि थिएँ। मैले के सुनेँ भने रेडियोबाट एफएमबाट के सुनेँ भने 29वटा माग पुरा भएनन् भने अख्तियारमा ताला हानिदिए हुन्छ भन्ने न्युज सुने। मलाई हिँड्नु थियो, रेडियो बन्द गरेँ, म एक्लै नै थिएँ कोठामा, रेडियो बन्द गरेँ, ढोका बन्द गरेर म आएँ। आइसके यस्तै कुर्सीमा बसेँ। कुर्सीमा मलाई अलिअलि भित्र मनमा किन भन्नु परेको छ यो, जब कि पोजिटिभली छौँ गर्नुपर्छ भन्ने छ भनेर मैले सोधेँ। अब तपाईँले किन भन्नुभयो आज, जब कि विधेयक छलफल भइरहेछ, पोजिटिभली गइरहेछ, तपाईँले किन भन्नुभयो यो कुरा भनेर मैले उहाँसँग पनि कुरा गरेँ, प्रमुखसँग। उहाँले आएको थियो, अब त्यही भएर यी चाहिन्छन् भनेर भनेका हौँ भन्ने कुरा गर्नुभयो। लगभग हामी सबै समितिकै मान्छेहरूलाई, ठुला नेताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि कन्भिन्स गरेर जे 29वटा बुँदा छ सबै 29वटै बुँदै पासै गरिदियौँ हामीले। त्यसको विशेषता एउटा के थियो भने तपाईँलाई भन्दाखेरि मेन विशेषता के थियो भने जस्तै मैले तपाईँको नाममा उजुर गरेँ भने तपाईँको सम्पत्ति कति छ मैले देखाउनु पर्थ्यो, उजुर गर्नेले देखाउनु पर्थ्यो। अहिले के गर्यौँ भने त्यो विधेयकले मैले उजुर गरिदिएँ तपाईँलाई भनेपछि तपाईँको के भयो सम्पत्ति, तपाईँले आफ्नो सम्पत्तिको बायोडाटा देखाउनु पर्ने,
वैध हो भने आफूले वैध कसरी हो भनेर।
मेरो यति सम्पत्ति छ वैध तपाईँले देखाउनु पर्ने भयो। त्यसले गर्दाखेरि केही नेताहरू त जानुभयो, मलाई यसमा छैन तपाईँको अहिले को जानुभयो को जानुभयो, केही नेताहरू त्यो बेलाको राम्रै पोजिसनको नेताहरू, राम्रै काम गरेका नेताहरू पनि त्यो बेला अख्तियारमा पर्नुभयो, कतिलाई मुद्दा लाग्यो, कतिको के भएको छ, चलिराखेकै परिस्थिति छ, त्यो तपाईँ पनि देख्नुहुन्छ, म पनि भन्नुपर्छ, नाम भन्न आवश्यक पनि रहेन। अब त्यो बेलाको अख्तियार बनाएर लगभग मलाई त्यो बेला तपाईँलाई भन्छु, प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो, मलाई भन्नु भएन उहाँले, थानी यो ऐन यसरी बनाऊ, मलाई खालि राम्रो बनाऊ भन्नुहुन्थ्यो, राम्रो बनाऊ, मुलुक चल्ने ऐन बनाऊ, राम्रो बनाऊ है, त्यति मात्रै। जो नेताहरू पर्नुभयो, अझ भन्नुहुन्छ भने मैले रेस्पेक्ट गर्ने नेताहरू नै आदरणीय नै हुन्, उहाँहरूले पनि मलाई भन्न सक्नु भएन। तर अहिले कस्तो छ भने तपाईँको जहाँनिर चाहिँ उयो के भन्छ नेपाली भाषामा ठहरै पारिदिन्छु भने चाहिँ जहाँ ऐन छ त्यहीँ रोकिदिने चलन आयो।
यदि त्यो तपाईँले अघि पनि भन्नुभयो, कसैलाई शङ्का लाग्यो कि कोही मान्छेले अकुत सम्पत्ति कमाएको छ, उसले अख्तियारमा उजुरी दिन्छ, उजुरी दिएपछि अख्तियारले छानबिन गर्छ र सोध्छ सम्बन्धित मान्छेलाई कि सम्पत्ति कमाएको अब वैध हो कि अवैध हो, ल वैध हो भने हिसाब देखाऊ भन्ने भयो होइन। यो ऐन नआएर पहिला जे प्रस्तावित थियो त्यो भएको भए चाहिँ अख्तियार अहिले पनि आम मान्छेमा अख्तियारको प्रभावकारितामा धेरै प्रश्न छ, योभन्दा धेरै कमजोर हुने रहेछ होइन त?
त्यो अधिकार नदिए त अख्तियारले के गर्थ्यो त? अहिले जो एउटा चहलपहल छ देशभरि, सुन्नु न, कसैको भनाइ छ मलाई गाह्रो छैन, ओभरल्यापिङ गर्यो भन्ने पनि होला। कसै अहिले तपाईँको अहिले बाहिर भाष्य के छ भने प्रधानमन्त्रीले भनेको कुरा नमान्ने कुरा आउँछ, अख्तियारले भन्यो भने त्यो रातो घर भन्छन् होइन, रातो घरले भनेपछि सबै मान्छेहरू डराउँछन् भन्ने पनि आछ। त्यो त त्यही तपाईँको 63को ऐनले गरिदिया त हो नि उहाँहरूलाई त, 59को ऐनले गरिदिया त हो नि त्यो सबै कुरा त। अधिकार त हामीले वास्तवमा कति प्रयोग गर्नुभयो कति गर्नु भएन उहाँहरूको कुरा हो। उहाँहरूलाई दिने यति अधिकार त त्यो बेला पनि त दिएको छैन, कन्जुसी गरेको छैन नि। अहिले मैले जसरी तपाईँको हामीले 59मा दिउँ त्यही तरिकाले अहिले तपाईँ मान्नुहोस् यो भ्रष्टाचार विधेयक जो छ नि ऐन बनायौँ नि, यसमा पनि अधिकार सम्पन्न गरेर दिएको छ कि।
तर जस्तो त्यो ऐन आए पछाडि अख्तियारले राजनीतिक नेतृत्वमाथि गरेको कारबाही चाहिँ अब तपाईँ काङ्ग्रेस नेता हुनुहुन्छ, तपाईँलाई यहाँ आएको बेला सोद्धा उपयुक्तै हुन्छ जस्तो लाग्छ होइन?
सोध्नु होइन, म सोध्नुहोस् फ्रेङ्कली जे छ सोध्नुहोस्, मलाई केही छैन लुकाउनु पर्ने
किनभने यो ऐन आए पछाडि जति नेताहरू भ्रष्टाचारी ठहर हुनुभयो अथवा भ्रष्टाचार गरेको ठहर भयो, जसले नाम लिने हो भने ती काङ्ग्रेसकै नेताहरू बढी पर्छन्।
छ, धेरै छ।
यो तथ्यलाई आजको मान्छेले बुझ्दाखेरि अरू दल पनि सरकारमा थिए, राप्रपा थियो, एमाले थियो, होइन, माओवादी त 63 पछाडि आएको भयो। अरू दलभन्दा काङ्ग्रेसका ठुल्ठुला नेता पर्नुले चाहिँ यसलाई काङ्ग्रेसले मात्रै भ्रष्टाचार गर्दो रहेछ भन्ने बुझ्ने कि, अथवा केही मान्छेहरूको टिप्पणी हेर्ने हो भने ऐन त ठिक बनाएको थियौँ तर आयोगमा पुगेका मान्छेहरू थोरै राजनैतिक पूर्वाग्रहबाट परिचालित भए कि भन्ने खालको दुईटा मत देखिन्छ कि यसलाई कसरी बुझ्ने होला यो के यसरी खास गरी त्यो पुरानो ऐनलाई टेकेर भएको राजनैतिक नेतृत्वमाथिको मुद्दा मामिलाका सन्दर्भमा चाहिँ?
पोजिटिभ नेगेटिभ दुवैतिर हेरौँ। एकातिर हामी त्यो बेला 48देखि 51सम्म हामी नै सरकारमा थियौँ, काङ्ग्रेसै थियौँ भन्नु पऱ्यो नि। त्यो पछि पनि हामी बेला मौकामा 51 पछि पनि बेला मौकामा कहिले सूर्यबाजीको, कहिले लोकेन बाजीको, कहिले हाम्रै नेता शेरबहादुर देउपाजीकोमा त्यो बन्दै पनि आयो।
आफ्नै नेतृत्व
बन्दै आएको कारणले गर्दाखेरि सरकारमा बढी भएका कारणले अब विधि नपुर्याएर हो वा तपाईँ गरेरै हो, विधि र प्रोसेस नपुर्याएको पनि हुनसक्छ। के भन्छ नेपालीमा, ढङ्ग नपुर्याएको, ढङ्ग नपुर्याएर पनि हुनसक्छ अथवा केही भएर पनि हुनसक्छ।
हुनसक्छ।
अब एउटा संवैधानिक आयोगले छानबिन गरेर एउटा निर्कुल पुर्याइसकेको कुरालाई अब यसलाई अहिले गल्ती र कमजोरी भन्न पनि म त्यो पक्षमा पनि म छैन। अब राई त्यो बेलाको तपाईँको मलाई लाग्छ अख्तियारको प्रमुखज्यूलाई पनि, त्यो बेलाको अख्तियारको प्रमुखज्यूलाई पनि हाम्रै नेता सम्माननीय त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नै नियुक्ति पनि गर्नुभएको। अब त्यसलाई केहीलाई मर्का पनि पर्या होला ढङ्ग नपुर्याएर, प्रोसेस नबुझेर। तर मुलुकलाई एउटा के भनेपछि कसैको सम्पत्ति बढी देखियो र आफूले देखाउन नसक्ने परिस्थितिमा साँच्चीकै सामात्य हो भने त तपाईँहरू म यसरी कुरा गरिरहेको छु, तपाईँको सम्पत्ति बढी देखेर तपाईँलाई लिँदाखेरि मैले रुनुपर्ने के कारण छ र? म सांसद छु, मेरो सम्पत्ति कहीँबाट बढी देखियो भने तपाईँ थान दाइ त राम्रै मान्छे थियो भनेर भन्ने कुरा एउटा होला, तर त्यसमा अन्तिममै भित्रै छिर्नुपर्ने अवस्था त छैन नि त। एउटा प्रोसेस हो, एउटा प्रोसेस सक्यो, त्यो च्याप्टर क्लोज भयो। हो, यही कुरा हो तपाईँलाई। अब कुनै बेलामा प्रधानमन्त्रीले पनि ऐन बनाउँदा यो नगर भन्ने, नगर नभन्ने, है राम्रो बनाऊ भन्ने जो नेताहरू पर्नुभयो उहीले नै चेयर गरे। फेरि फर्स्ट बैठकको अख्तियारकोमा त उही नै हो चेयर गर्ने, एकजना मेरो हाम्रै नेता नै हुनुहुन्थ्यो। तर उहाँले पनि यो नगर है भन्न नभन्ने, कसैले नभन्ने, त्यो अहिलेको भन्दा त्यो बेलाको ऐन बनाउने कुरामा सहजता रहिसके।
भोलि म पर्छु कि पर्दिनँ भनेर कम्तीमा नेताहरूले हेर्नु भएन छ होइन त?
त्यो बेला त्यही भएर मैले अघि भने ढङ्ग नपुर्यायो कि आफ्नो कन्फिडेन्स मैले के गरेको छु भन्ने पर्या हो कि मैले के पो गरेको छु र भन्ने पर्यो कि उहाँहरूलाई केही शब्द नगर, यो नल्याउ, नगर, यो नगर भन्ने कुरा उहाँहरूले मलाई साँच्चीकै तपाईँको भन्नु भएन। मैले अहिले बाहिर पनि भनेको छु, अहिले पनि भन्छु, कहिलेकाहीँ समितिमा नि भन्छु। त्यो बेला त केही भन्थेन नेताहरू, अहिले त के हो,